थ्रोइन दिपेश बेघा गणेश चोक टिमका लागि, मिलनको हेडर। निरज लिङ्देन च्याम्पियन बनेको छ। गणेश चोक टिमलाई हार्दिक बधाई छ।
के छ म्यानेजर साहबको एक दुई शब्द जाओस् त।
त्यही त गेम त्यसै जितिन्छ भन्ने मलाई चाहिँ एकदम होप छ होइन।
फाइनल हो,
फाइनल हो, भाइहरूले एकदम बेस्ट दिनु पर्यो।
3 बोरा अलैँची।
3 बोरा चाहिँ मैले डबल क्यापमा पछाडि लगाएर लाने।
भएको स्ट्राटेजी भनेको हामी सुरुवाती 15 मिनटमै अर्को टोलीलाई फाँक बनाउने छौँ गलाएर होइन। त्यो भइसके पछाडि हामी गोलमा आज हाम्रो स्पिडी प्लेयर हिटेन सेवाङको ह्याट्रिक हुनेछ।
गणेश चोक कर्ण टिम यतिखेर फुङफुङे झरना गोल्ड कपमा अलैँचीको टुर्नामेन्ट खेल्न प्रस्थान गर्दैछ। अबको केही समयपछि यात्राको साथी हाम्रो केटाहरूको म्याट ओछ्याउने कार्यक्रम चलिरहेको छ। खै कस्तो छ हौ?
यसले पुग्दैन, यसले पुग्दैन हौ।
हो लु बसौँ है बसौँ।
यता देखाउनु
पुग्छ पुग्छ पुग्छ, नजाने फुङफुङे झरना।
भोलि फाइनलमा आउँछु म।
ल
तरिका छ
फोकस यता।
यो जेबिएल
ल रेडी भइसक्यो यतिखेर। जा त लिएर आइज त एकचोटि कालो टेप टक्क टालेर हामी चल्दिहालौँ, ढिलो भइसक्यो। यो लिएर यताको बस यार, आनन्द छ है।
बेमा त्यो
यो टोलीहरूको बसायो कडा लाग्यो मलाई त। आइयो आइयो जस्तो छ, यस्तो अँधेरोमा यार कहाँ आइयो आइयो। आम्मा। जङ्गलको बिचमा घर हो, बत्ती त बल्दैछ यतै जस्तो लाग्छ। 5 घन्टाको यात्रापछि हामी यतिखेर अलिअलि देखिँदैछ, अझै लाग्छ जस्तो छ हौ।
यो अघि लाइभमा हेरेको अनुसारले चाहिँ हो कि हो कि जस्तो ठाउँमा आइपुगेको छ भनेर भिडियो बनाउँछ।
गेट प्रवेश त गरियो, गेटबाटै सर सर जाउँ। अलिअलि यसो घरहरू त दामी दामी रहेछ त हौ। ए यहीँ रहेछ विके त।
आइपुग्यो दाइ हामी पनि।
हजुर रहेछ त हौ।
गुड लक है, स्वागत छ यहाँहरूलाई।
पनि आइयो त हौ। ओहो हो, बवाल रहेछ त ग्राउन्ड त हौ। ग्राउन्ड पनि आइपुग्यो, बवाल रहेछ यार ग्राउन्ड त यार, दामी।
अहिले चाहिँ हामी फुङफुङे झरना, यो मिकुवा खोला गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको फुङफुङे झरना हाम्रो गणेश चोकबाट पाल्नुहुने सम्पूर्ण खेलाडी साथीहरूको साथमा हामी गइरहेको छौँ। यहाँ हाम्रो भ्लगमा राम्रो जिन जोडिएको छ यो सँगै। अब हामी केही समय पश्चात पुग्नेछौँ। चिसो मौसम छ, जाडो जाडो भइरहेको छ, घाम देख्न सक्छौँ यो पारीको डाँडा हुँदी। यहाँनिर अलैँचीको प्रख्यात हाम्रो गणेश चोकको कप्तान। हेलो कप्तानज्यू, के छ फुङफुङे झरना कतिको टाढा लागिरहेको छ?
अम्लिसो भन्दा ठुलो है यो त साथी। हाम्रोतिर त यतिखेर सुकिएको हुन्छ त, यो टिपेपछि त हाम्रो
मात्र जोरपोखरीमा सम्पन्न चतुर्दशीको फुटबल विजेता कप्तान, आज कप्तान र उपकप्तान के छ विचार?
कप्तान र बोका कप्तान के भन्छ भन न त फेरि।
यो चाहिँ हामी ताप्लेजुङ जिल्लाको मिकुवा खोला गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको फुङफुङे झरनाको यो पैदल यात्राबाट गइने पैदल मार्गबाट हामी गइरहेका छौँ। त पछाडिबाट आइरहेका छन् यहाँनिर एउटा डलर भ्रक्का
शिवु पाण्डे क्या, सेकेन्ड शिवु पाण्डे, यस्तो अनुहार देखा न तेरो।
भ्लगर, त्यस्तै गरेर अर्को छेत्री, त्यस्तै गरेर अहिले हामी महसुस गरिरहेका छौँ क्यामेरामा तपाईँ थोरै थोरै बाघमा फुङफुङे झरनाको दृश्यलाई कैद गरिरहेका छौँ।
सेकेन्ड शिवु पाण्डे।
झरना अब हामी यो झरना अहिले एकदमै अग्लो न अग्लो, तर पानी अलिकति कम होइन, निकै। ओहो, हामी निकै नै उत्कृष्ट अग्लो न अग्लो माथि देख्दाखेरि चस्मा झर्ने, टाउकोमा अडियाको चस्मा पङ्गै पछाडि झर्ने ठाउँ देखिसकेका छौँ।
म एउटा डायलग भन्छु।
अग्लो न अग्लो सँगै जस्ट लाइक अ हेभन, यो स्वर्ग, हामी स्वर्गमा आइसकेका छौँ। यो फुङफुङे झरनाको सुन्दर दृश्यको साथमा तपाईँहरूलाई जोडिरहेको छु म। निकै नै अति सुन्दर दृश्यको साथमा यहाँको आवाज पनि उत्तिकै मन्द, यो पानीको छालहरूसँगै बज्ने यो आवाज, पानीको यो छहरासँगै यहाँ निकै नै उत्कृष्ट उत्कृष्ट।
फुङफुङे झरनाको यो सुन्दर दृश्य मनै लज्जाउने खालको छ। खेतमा छौँ यतिखेर हामी फुङफुङे झरनातर्फ हामी अगाडि बढ्दैछौँ। पुरा यहाँसम्म त पुरा आउँदो रहेछ नि त, पानीको पुरा छाल आइरहेछ त हौ। बहुत रमाइलो छ यार। आमामामामा। कति मिटर हो यो? सानो लामो छ नि त हौ। टिकटक बनाउने कार्यक्रम चलिरहेछ हौ टोलीहरूको त। आमामा। ओ यस्तो सुन्दर, यस्तो सुन्दर छ झरना। आमामामा। फुङफुङे झरनामा विशेष यस्तो दामी दामी ठाउँहरू रहेको छ। ओह्रालो यता तल स्विमिङ पुल पनि रहेको छ यहाँ, अत्यन्त सुन्दर। के हो यो पार्टी पनि रहेछ नि त। आमा, यस्तो देखिन्छ, यस्तो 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 झरना छ यहाँ माथि, चट्ट दामी देखिन्छ नि यहाँबाट। यहाँ चाहिँ अत्यन्तै सुन्दर ठाउँमा खोलाको छेउमै छ, तर पनि स्विमिङ पुल बनेको रहेछ। यहाँबाट यस्तो झरनालाई यस्तो देख्न सकिन्छ। सानो सानो भए पनि स्विमिङ पुल राम्रो बनेको रहेछ टक्क। यहाँ चाहिँ हाइड्रो बन्दैछ। हाइड्रोले गर्दा चाहिँ बाटो यस्तो मजाले आइसकेको रहेछ। यो चाहिँ नेपाल सरकारकै लगानीमा उत्पादन हुँदै गरेको बनिरहेको हाइड्रो देख्न सकिन्छ। सुरुङ मार्ग सुन्दर छ ठाउँ, टक्क यहाँबाट यस्तो देखिन्छ फुङफुङे झरना। प्रेडिक्सन लु न छिटो म्यानेजर, 5 कसको 3 कसको?
5-3 हुन्छ होला हौ। 5 त हाम्रो भइगयो, 3 चाहिँ हाम्रो अपरेटरको हुनेछ भन्ने मलाई लागेको हो।
8 गोलको कुरा आयो त अनि सही हो, 5 गोलको कुरा आयो त।
5 गोल त ठोकिन्छ जस्तो लाग्दैछ।
5 गोल खै जस सब 100% दिएर खेल्ने हो, कमजोर ठानेर खेल्नु भएन। जितिन्छ भन्ने चाहिँ पुरै भरोसा छ मलाई।
आज तिमीले हान्नु पर्यो नि, आज पालो तिम्रो, पालो दुईजनाको आज
आज म हान्छु एउटा गोल यो आइफोनको नाममा।
आज दुईजनाकै पालो है हुन्छ।
लिङ्गदेनले हिजै लगाइसकेको।
होइन, आज पालो तिम्रो, फाइनलमा यता होला तिम्रो होइन, के छ
त्यसो भन्नु हुँदैन।
फाइनलमा जहिले मेरो भएन,
सुपर सब हो नि, मारिँदैन हामी त। सुपर सब।
फाइनलमा तिम्रै हो है।
फाइनल चाहिँ मेरो यो ढुक्क बस्न।
के छ कोचको चाहिँ प्रेडिक्सन, स्ट्राटेजीहरू के छ?
प्रेडिक्सन आज मैले भनेको छको स्ट्राटेजी भनेको हामी सुरुवाती 15 मिनटमै अर्को टोलीलाई फाँक बनाउने छौँ गलाएर होइन। त्यो भइसके पछाडि हामी गोलमा आज हाम्रो स्पिडी प्लेयर हिटेन सेवाङको ह्याट्रिक हुनेछ। त्यो पछाडि अब जमिन, न्युसन, निरोजको नाममा एकै गोल रहनेछ। एक गोल आत्मघाती हुनसक्छ। त्यस्तै गरेर असनको मिस्टेकमा एक गोल चाहिँ खाइने देखिएको छ आज होइन।
अब हामी झर्दैछौँ ग्राउन्डतिर। ग्राउन्डमा गएको लगभग आधा घन्टा पछि गेम सुरु हुन्छ ल।
ओके ओके,
ए भिडियो
मजा छ। अब हामी भिड्दैछौँ तेह्रथुमसँग।
हामी जित्नु पर्ने हो। ल ठिक छ। अबको हाम्रो क्रम भनेको फुटबल खेल्नु मैदानतिर जाँदैछु। अगाडि चाहिँ केटाहरू पुरै गोल गोल वालमा हिँड्दैछ र यो चाहिँ अलैँचीको ग्यामबाट
जर्सी त अनि सेम भयो त, एउटै एउटा जर्सी छ कि।
ल जर्सी जुधेको छ। यस्तै भयो। याङबाट छको कोच हात्ती।
यतिखेर म छु फुङफुङ्गे झरना पर्यटन तथा सांस्कृतिक महोत्सव 2082 को फुटबलको आज फाइनल महोत्सवको पनि अन्तिम दिन।
हार्दिक धन्यवाद तथा आभार।
गणेश चोक कर्ण टिम, हाम्रो टिम यतिखेर फाइनल पुगिसकेको छ। हामी फाइनलको लागि
दोस्रो फङफङदेन झरना पर्यटन तथा सांस्कृतिक मेला 2082 दोस्रो संस्करणलाई भव्य अनि भव्य पार्नका लागि आर्थिक सहयोग गर्नुहुने महानुभावहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नामावली निम्नानुसार रहेको छ।
तयारी भइसकेर अब यो ग्राउन्डमा केही समयपछि प्रस्थान गर्नेछौँ। हामी भिड्नेछौँ तोक्मेगोला फुटबल क्लबसँग। अबको केही समयमा हाम्रा खेलाडी मित्रहरू रेडी हुँदैछन्। यतिखेर चाँडो रेडी हुनु पर्यो, हामीलाई बोलाइसके।
साम्बा 3 लाख, सुमसुहाङ उदेनसङ साम्बा 1,11,100, मङ्गलसिंह साम्बा पहाडी निर्माण सेवा कन्स्ट्रक्सन 30,000, राजेश
हामी फाइनल जित्नेछौँ। अब हेरौँ है के हुन्छ, खेल हो, यसो भन्न त सकिन्न, तर जति सक्दो हामी जित्ने प्रयास गर्नेछौँ। के छ म्यानेजर साहबको एक दुई शब्द जाओस् त।
त्यही त गेम त्यसै जितिन्छ भन्ने मलाई चाहिँ एकदम होप छ होइन।
फाइनल हो,
फाइनल हो, भाइहरूले एकदम बेस्ट दिनु पर्यो।
3 बोरा अलैँची।
3 बोरा चाहिँ मैले डबल क्यापमा पछाडि लगाएर लाने मेरो सोच त्यही हो है।
के छ कोचको भनाइ एक दुई शब्द?
हाम्रो के छ भने फङफङदेन झरना तथा पर्यटन महोत्सव 2082 को पुरुषतर्फको फुटबल खेलको फाइनल खेलमा हामी गणेश चोक टिम याङोरक 5 थर फाइनलको यात्रा तय गरेका छौँ र अबको केही समय पछाडि फाइनल खेल रहनेछ। फाइनल खेलको लागि सम्पूर्ण टिमलाई जितको शुभकामना भन्दै हाम्रो स्ट्राटेजीहरू त्यस्तो भन्दा पनि राम्रो टिम विरुद्ध प्रतिस्पर्धात्मक खेल पस्किने कुरा म जानकारी गराउन चाहन्छु।
के छ यता हाम्रो नयाँ प्लेयर आज एकचोटि फाइनलमा उत्रिँदैछ यो प्लेयर, के छ आज?
म भनेको एकदम लकी प्लेयर हो होइन। मैले सब्स्टिट्युटमा बसेर कुम्बाई गोल्ड कप जिताएको छु क्या।
आज त अझ ठुलो 3 लाखको गोल्ड कप
अब अहिलेसम्म खेल्दाखेरि एउटा पनि गेम जितेको छुइनँ, तर सब्स्टिट्युटमा बस्दा चाहिँ एउटा
जितेको छ होइन, आज जित्छ होइन, गणेश चोक टिमले जित्छ।
Lucky player.
ल केही छ?
पनौती लाउने भयो।
त्यसो न रेडीमा छन् हाम्रा गणेश चोकका खेलाडी मित्रहरू, तयारी तीव्र छ है। अब 5 बोरा अलैँची छ है त्यहाँ, 5 बोरा।
छिटो गरेर रेफ्री रेडी भइरहेको छ, 10 मिनट पहिला खोला न भाइ, पहिला कसिन्छ क्या त्यसो गर्दा न्युसन।
ल ल छिटो 10 मिनट मात्रै दिन्छ रेफ्रीले टाइम, चाँडो गरौँ साथी, चाँडो।
सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यति बेला हाम्रा प्रमुख अतिथि लगायत अतिथिज्यूहरूले खेलाडीलाई हौसला प्रदान गरिरहनु भएको छ। खेल मैदानमा हुनुहुन्छ यतिखेर तपाईँहरूले रातो जर्सीमा गणेश फुटबल क्लब याङरक।
त्यहाँ बललाई कन्ट्रोलमा राख्न सकेनन्। निश्चल लामा पवन न्यौहाङका लागि हिमाली तोक्मे गोला ब्लक गरिदिएका छन् न्युसनले। मिलन पनि पुगेका छन् एटेमका लागि र डाइभिङ सेभ असनको, मिलनको एटेमलाई डाइभिङ सेभ गरेका छन् असन। थ्रोइन रहनेछ, शौर्यको थ्रोइन निश्चलका लागि। मिलनलाई खेलिदिए, मिलन लङ सुट असन सहजै कन्ट्रोलमा राख्थे। बल लिएर ओभरल्यापमा मिलन निश्चलका लागि खेलिदिए। हिमाली तोक्पे गोला long shoot flying save Asan बचाउ गरे। लङ ट्राई गरिरहेको छ अहिले। यो थ्रोइन दिपेश बेघा गणेश चोक टिमका लागि। मिलनको हेडर, निरज लिङ्देन, यो लङ सुट गोल पोस्टमा जाली चुमाउँदै निरज लिङ्देन, गणेश चोक पाँचथर। निरज लिङ्देनको गोलमा गणेश चोक पाँचथरले अग्रता बनाएको छ। निरज लिङ्देनले लङ डिस्टेन्स एटेम्प गर्दै गोल पोस्टमा जाली चुमाए। त्यो साइड पोलमा लागेको बल लिएर अघि बढ्दै निरोज लिङ्देन सेन्टर सर्कलबाट निरोज एकजना मात्र डिफेन्डर रहेका छन्, बिट गर्दै यो एटेम्पको प्रयास, तर त्यहाँ निश्चल बाधक बनिदिएका छन् सुहन। ओहो, यो विसलसँगै खेल सकिएको छ। गणेश चोक टिम पाँचथर दोस्रो फङफङ्देन झरना पर्यटन तथा सांस्कृतिक मेला आमन्त्रित पुरुष फुटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। गणेश चोक टिमलाई हार्दिक बधाई छ र विजेता बन्दै गणेश चोक टिमले 3,02,082 रुपैयाँ बराबरको अलैँची पुरस्कार प्राप्त गर्दैछ। उपविजेता बनेको हिमाली तोक्पे गोलाले प्राप्त गर्नेछ 1,52,082 रुपैयाँ बराबरको अलैँची।
हार्दिक बधाई छ गणेश चोक टिम पाँचथर।
हुनुहुन्छ, उहाँलाई पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ। यसै गरी उत्कृष्ट गोलकिपर हुन सफल हुनुभएको छ गणेश चोक फुटबल टिम याङ रक पाँचथरका जर्सी नम्बर 16 असन लिम्बू। यहाँलाई पनि हार्दिक बधाई सहित पुरस्कार ग्रहण। बेस्ट गोलकिपर थियो जर्सी नम्बर 16 असन लिम्बू। कृपया एकपटक ताली बजाउन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले प्राप्त गर्नुभएको छ नगद 5000 रुपियाँ, साथमा ट्रफी, मेडल अनि प्रमाणपत्र। 5000 बराबरको चाहिँ अलैँची रहेको छ है। त्यस्तै गरी हाई स्कोरर बन्न सफल हुनुभएको छ। को बन्नुभएको छ यहाँले गेस गर्न सक्नुहुन्छ?
निरोज लिङ्देन।
एकजना मात्रै होइन, दुईजना बन्नुभएको छ हाई स्कोरर।
सकिएन छ नि त।
उहाँ हुनुहुन्छ गणेश चोक फुटबल। दुवैजनालाई पुरस्कार ग्रहण गर्न स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु।
के भन्नुहुन्छ असन सानुज्यू, लिम्बूज्यू, के भन्नुहुन्छ तपाईँ? बेस्ट गोलकिपर कति पछाडि?
उहाँहरूको पुरस्कार चाहिँ दुईजनालाई बाँडिएको छ, नगद 2500 2500 रुपियाँ बाँडिएको छ। एक गोल बढी गर्नुभएको भए एकजनाले मात्र पाउनुहुन्थ्यो। समान गोल भएका कारणले गर्दा दुईजनालाई बराबर पुरस्कार राशि वितरण। त्यस पछाडि मात्रै विधागततर्फ एउटा मात्र पुरस्कार वितरणको बाँकी रहेको छ।
बेस्ट प्लेयर कसलाई दिने?
बेस्ट प्लेयर को बन्नुभयो होला गेस गर्नुहुन्छ?
नगर्ने नगर्ने।
नगर्ने है, गर्नुहोस् न। जाडोले चाहिँ धेरै नै गाह्रो भइसक्यो सबैजनालाई, ताली चाहिँ बजाउँदै गर्नुहोस् ल।
भेटी छैन?
अलैँची यहाँ हेर, उपहार स्वरूप है। यो त कालो सुन हो है, निकै बहुमूल्य छ है यो चिज चाहिँ फेरि।
गणेश चोक टिमले जित्नु सफल भएको छ। नगद 3,02,082 रुपियाँ बराबरको अलैँचीका साथमा ट्रफी, मेडल अनि प्रमाणपत्र।